अदालतमा टेकनाथको वकिलको बहस, अभियोग पुष्टि हुँदैन, साधारण तारिकमा रिहा गर्नुपर्छ। नागरिकता विहीन नागरिकलाई छिटो न्याय दिलाउनु पर्नेमा सांसदहरूको जोड। भ्रष्टाचार रोक्न सूक्ष्म अनुसन्धानदाता खटाउने व्यवस्था गर्नुपर्ने हरिकृष्ण कार्कीको भनाई। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्ने अधिकारकर्मी पक्राउ। राष्ट्रिय सतर्कता केन्द्रद्वारा सिंहदरबारका कर्मचारीको अनुगमन। संसदमा आलेको व्यङ्ग, अर्थको तार काट्ने मुसो पशुपतिनाथ छिरेको हो भन्दै प्रश्न। भारतलाई कूटनैतिक नोट पठाउनु पर्ने एमाले सांसद रघुजी पन्तको भनाई। संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको सभामुख घिमिरेको भनाई। युवा सैनिक तालिम दिने विषयमा बजेट नआएको प्रेम सुवालको भनाई। मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याल नियुक्त। 40 लाख भन्दा बढी आय भए पनि कम कर तिर्ने करदातामाथि निगरानी बढाइने। आर्थिक विधेयकको बुँदा 26, 27 र 29 का व्याख्या खारेज नभए आन्दोलन गर्ने पवन गोल्यानको भनाई। प्रदेशसभा सदस्यलाई 96 करोड बाँड्ने गरी बजेट ल्याउने गृह कार्य गर्दै सुदूरपश्चिम सरकार। प्रहरीलाई खसी नदिएको जोकमा चोरको आरोप लगाइएको सांसद सिंहको दावी। चलचित्र जय होको पोस्टरमा केकी सलोन र अर्पणको मुस्ताङी लुक्स। बेटिङ प्रचारको आरोपमा कलाकार राजु मास्टर र बल्छी दुर्वे सहित 8 जना पक्राउ। माइती घरमा शिक्षक र प्रहरी बीच घम्साघम्सी। र भारतसँग अङ्क बाँडेपछि नेपालको सेमी फाइनल सम्भावना कायमै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका वास्तविक शरणार्थी नेता टेकनाथ रिजालको तर्फबाट 7 जना अधिवक्ताले बहस गरेका छन्। बहसका क्रममा उनीहरूले रिजालमाथिको अभियोग पुष्टि हुन नसक्ने जिकिर गरेका छन्। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा चिया ब्रेक अगाडि रिजालतर्फका 7 जना वकिलले बहस गर्दै उनीमाथि लागेको कुनै पनि अभियोग पुष्टि नहुने जिकिर गरे। अर्का प्रतिवादीबाट रिजालले 11 लाख रुपियाँ लिएको आरोप लगाइए पनि त्यहीबारे कहीँ कतै पुष्टि हुन नसक्ने रिजालका वकिलको जिकिर रहेको छ। रिजालको तर्फबाट चिया ब्रेक अगाडि अधिवक्ताहरू राजकुमार सुवाल, सम्बेश्वर कडरिया, राजेन्द्र घिमिरे, अनिल लाल, दुर्गेजङ थापा, प्रतिभा भट्टराई र प्रकाश बास्तोलाले बहस गरेका हुन्। चिया ब्रेक पछि केही अधिवक्ताहरूले बहस गरेका थिए। बहसका क्रममा सुवालले नक्कली भुटानी शरणार्थी प्रकरणमा रिजालको संलग्नता नभएको जिकिर गर्नुभयो। शरणार्थीको कार्ड बनाउने कार्य रिजालको नभई यो कार्य गृह मन्त्रालयको भएकाले यसमा रिजालको संलग्नताको सवालै नभएको उहाँको भनाइ छ। उहाँले अपराधीलाई भेट्दैमा कोही पनि अपराधी हुन नसक्ने बताउनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदले नागरिकताविहीन बनेका नेपालीलाई तत्काल नागरिकता प्रदान गर्नका लागि न्यायालयले मार्ग प्रशस्त गरिदिनुपर्नेमा जोड दिएका छन्। बैठकको आकस्मिक समयमा उनीहरूले नागरिकता सम्बन्धी विषयलाई न्यायालयले छिटो रूपमा निरूपण गर्नुपर्नेमा जोड दिएका हुन्। नागरिकता नपाउँदा शिक्षा, रोजगार लगायतका आधारभूत अधिकारबाट वञ्चित भएको जनाउँदै उनीहरूले सङ्घर्षमा उत्रिएका नागरिकताविहीन नागरिकका आवाजहरू सुन्न सबै पक्षको ध्यान आकर्षण गराएका हुन्। सांसद अब्दुल खानले नागरिकताविहीन नागरिकलाई तत्काल नागरिकता दिन सबैले पहल गर्नुपर्ने बताउनुभयो। नागरिकताबाट वञ्चित भएका सन्तानले काठमाडौँ लगायतका देशैभर आत्मदाह गर्ने प्रयास गरिरहेका छन्। यो रोकिएन भने भोलि सामूहिक आत्मदाह गर्न सक्ने हुन सक्छ। यसको जिम्मेवार कसले लिने भनेर प्रश्न गर्नुभयो। नेपाल सरकारले लिने कि न्यायालयले लिने? उहाँले प्रश्न गर्नुभयो के नागरिकता माग्नु अपराध हो? हामी नेपाली हौँ, नेपालमा बसोबास गर्ने नागरिक हौँ, हामीले देशको नागरिकता चाहियो भन्दाखेरि अपराध ठान्ने उहाँको भनाइ छ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अदालतमा हुने भ्रष्टाचारको शून्य सहनशीलता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार बसेको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायपालिकालाई स्वच्छ पारदर्शितामा जोड दिँदै भ्रष्टाचार रोक्न सूक्ष्म अध्ययन अनुसन्धानमा खटाउने व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले आफ्नो अदालतमा बिचौलियाको प्रभाव निस्तेज पार्नका लागि प्रभावकारी कानून बनाउने योजना पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचार जन्य कारबाहीप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने, अनुगमन तथा सुपर्यवेक्षण र निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचार जन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने, सदाचार युक्त व्यवहारलाई प्रोत्साहन गर्नुका साथै अदालतमा हुने विकृति विसङ्गतिको बारेमा पनि जनस्तरमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने आफ्नो योजना रहेको बताउनुभयो।
नक्कली शरणार्थी प्रकरणमा संलग्नहरूको कारबाहीको माग गर्ने अधिकारकर्मीहरू पक्राउ परेका छन्। शरणार्थी प्रकरणमा संलग्न शीर्ष नेताहरूसहित मूल दोषीलाई कारबाहीको माग गर्दै मानवाधिकार तथा शान्ति समाजले संसद भवन अगाडि नयाँ बानेश्वरमा प्रदर्शन गरेको थियो। निषेधित क्षेत्रमा आएर नाराबाजी गरेको भन्दै प्रहरीले समाजका पूर्व सभापति कृष्ण पहाडी सहितका नेता तथा कार्यकर्तालाई नियन्त्रणमा लिएको हो। राष्ट्रिय सतर्कता केन्द्रले सिंहदरबारका कर्मचारीको अनुगमन सुरु गरेको छ। कर्मचारीले कार्यालय समयमा हाजिर गरेर निस्कने क्रम बढेको भन्दै सतर्कता केन्द्रले बिहिबार दक्षिण गेट सिंहदरबारमा बसेर अनुगमन गरेको हो। सिंहदरबारभित्र कार्यालय समयमा कर्मचारी नभेट्ने क्रम बढेपछि सतर्कता केन्द्रले कार्यालय समयमा बाहिर जाने कर्मचारीको नाम र आईडी कार्डको विवरण राख्न थालेको हो। छड्के अनुगमन दिनभरि नै भएको राष्ट्रिय सतर्कता केन्द्रका प्रहरी नायक उपरीक्षक कृष्ण अधिकारीले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आलेले पछिल्लो समय पशुपतिनाथमा अनियमितता बढेको र त्यहाँ सीसी क्यामेरा भए पनि तार काटेर यस्तो कार्य गरिएको पाइएको आरोप लगाउनु भएको छ। पूर्व संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका आलेले पशुपतिनाथमा भएका ती अनियमितता बारेमा आवश्यक छानबिन गरेर त्यसमा संलग्नलाई कारवाही गर्नुको सट्टा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अनियमितता गर्नेलाई नै संरक्षण दिएको आरोप समेत लगाउनुभयो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले पशुपति क्षेत्र विकास कोष र पशुपतिनाथ मन्दिरमा पटक पटक भएको अनियमिततामाथि छानबिन भए पनि दोषीलाई कारवाही नभएकोमा आपत्ति जनाउनु भएको छ। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। बैठकको आकस्मिक समयमा सांसद आलेले भन्नुभयो, पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति बन्यो र सत्य तथ्य पत्ता लगाई प्रतिवेदन दियो, तर तार काट्ने मुसालाई कारवाही नगरिकन प्रतिवेदन लुकाउने काम गरियो। त्यसपछि फेरि दान पेटिका हरायो, उहाँको भनाइ छ। नेकपा एमालेका सांसद रघुजी पन्तले अखण्ड भारतको नाममा नेपालीहरूको भूमि समेटिएको नक्सा भारतको संसदमा राखिएको विषयमा सरकारले भारतलाई कूटनीतिक नोट पठाउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै सांसद पन्तले नेपाली भूमि भारतीय नक्सामा समेटिँदा समेत राज्य मौन भएको बताउनुभयो। यस्तो नक्साप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था हो। सांसद पन्तले भन्नुभयो, यस्ता नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्छु, उहाँको भनाइ छ। नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न भएको उहाँको भनाइ छ। भारतका लागि पनि नेपाली राजदूत शङ्कर शर्माले हिन्दू राष्ट्रको पक्षमा वकालत गरेको भन्दै उहाँले प्रश्न पार्न पनि आग्रह गर्नुभयो। सभामुख देवराज घिमिरेले संघीय शिक्षा ऐन चाँडो ल्याउन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार कान्तिपुर इसान एडुफेयर शैक्षिक मेलाको 8औं संस्करण उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले संसदमा चालू रहेको सरकारले छिटो ढङ्गबाट संघीय शिक्षा ऐन ल्याउने आशा गरेको बताउनुभयो। सभामुख घिमिरेले नेपाललाई शैक्षिक केन्द्र बनाउनका लागि सरकारी र निजी क्षेत्रबाट समन्वयात्मक भूमिका निर्वाह हुनुपर्नेमा जोड दिनुभयो। उहाँले देशमै विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्नका लागि पनि यस किसिमका मेलाहरू महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले नेपाललाई सुहाउने खालको शिक्षाको विकास गर्ने सन्दर्भमा विश्वविद्यालयसँग सम्बन्धित शिक्षा नीतिहरू आए पनि व्यवहारमा अझै लागू गर्न केही समस्या देखा परिरहेको उल्लेख गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले युवालाई स्वस्थ र तन्दुरुस्त राख्नका लागि सैनिक तालिम दिनुपर्ने बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटमा यस सम्बन्धी बजेट व्यवस्था नभएकाले बजेट व्यवस्था गर्न माग गर्नुभएको हो। बिहिबार प्रतिनिधि सभाको बैठकमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा खर्च कटौती प्रस्ताव गर्दै सांसद सुवालले भन्नुभयो, स्वास्थ्य र अनुसन्धानका लागि 18 वर्ष नागेका युवकलाई सैनिक तालिमका लागि बजेट आएको छैन। जबसम्म नेपाली युवाले स्वास्थ्य तथा अनुशासन सिक्दैनन्, सैनिक तालिम प्राप्त गर्न सक्दैनन्। संसारका जुनसुकै देशमा पुगे पनि दुःख पाउनेछन्। राजनीति इमान्दारितापूर्वक देश र जनताको सेवा गर्ने हो भनेर युवाहरूलाई राम्रोसँग विचार बुद्धि दिने बन्दोबस्तका लागि बजेट दिनुपर्ने यसमा आएको छैन, तर यहाँ राजनीति गरेको र लुटपाट गरेर खाने किन भनेर प्रश्न गर्नुभयो। अब मन्त्री हुनेले पनि आफ्नो निर्वाचन क्षेत्रमा बजेट लाने, त्यो त राजनीति होइन नि। सन्तुलन देश विकास गर्नका लागि पनि त्यस्तो गर्न पाइँदैन। त्यस्तो गर्नेका लागि त जेल लानुपर्छ। त्यसकारण पनि नयाँ पुस्ताहरूलाई राजनीति बारेमा अगाडि बढाउनका लागि बजेटले व्यवस्था गर्नुपर्नेमा उहाँको जोड छ।
सरकारले मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्ति गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले सरकारको मुख्य सचिवमा डाक्टर वैकुण्ठ अर्याललाई नियुक्ति गर्ने निर्णय गरेको हो। सचिव मध्येका वरिष्ठताका आधारमा अर्याललाई मुख्य सचिवमा नियुक्ति गरिएको परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले बताउनुभयो। उहाँले मन्त्री परिषदको बैठकले मुख्य सचिवका रूपमा कार्यरत शंकरदास बैरागीलाई भने राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्ति गरेको बताउनुभयो। वार्षिक 40 लाख रुपियाँ भन्दा बढी आय गरे पनि कम कर तिर्ने करदातामाथि कर कार्यालयले निगरानी बढाउने भएको छ। आन्तरिक राजस्व विभागले ठूला करदाता कार्यालय, आन्तरिक राजस्व कार्यालयहरू र करदाता सेवा कार्यालयलाई पत्र लेखी वार्षिक 40 लाख वा सोभन्दा बढी आय भए पनि न्यून अग्रिम कर कट्टी गर्नेमाथि निगरानी बढाउन थालेको जनाइएको छ। विभागले आइटिएस प्रणालीको सुधार गरी 40 लाख वा सोभन्दा बढी आय भएको तर आय विवरण पेश नगर्ने करदाताको पहिचान गर्न सकिने प्रणाली सञ्चालनमा ल्याएको छ। यस्तो विवरण हेर्दा कतिपय करदाताले 40 लाख रुपियाँ भन्दा बढी आय गरेको भए पनि अग्रिम कर कट्टी न्यून गरेको भेटिएको कार्यालयले यस्तो निर्देशन दिएको जनाएको छ। बैंक तथा वित्तीय संस्थाको छाता संस्थानले मर्जर तथा एक्जुकेसन कार्यान्वयनबाट प्राप्त लाभ र एफपीओ प्रिमियरबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने व्यवस्था खारेज गर्न माग गरेका छन्। छाता संस्थाले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा मर्जर प्राप्त लाभ र एफपीओ प्रिमियरमा दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्था खारेज गर्न माग गरेका हुन्। उनीहरूले आर्थिक विधेयक 2080 मा एफपीओको प्रिमियर र बार्गेन पर्चेज गेनबाट वितरण भएको लाभांश तथा प्राकृतिक व्यक्तिले सेयर तथा घरजग्गाको व्यावसायिक कारोबार गर्दा पनि भएको लाभको आय विवरण पेश गरी कर तिर्नुपर्ने व्यवस्था आधारभूत लेखा सिद्धान्त तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत भएकाले उक्त व्याख्या खारेज गर्न माग गरेका हुन्। बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोल्यानले सरकारले बजेट मार्फत मर्जर र एक्विजिसनबाट प्राप्त लाभ र एफपीओ प्रिमियरबाट दिएको लाभांशलाई आय मानेर कर तिर्नुपर्ने गरी आएको आर्थिक विधेयकको व्यवस्थाले पुँजी पलायन हुने गरेको बताउनुभयो। संघीय सरकारको सिको गर्दै सुदूरपश्चिम सरकारले पनि सांसदहरूलाई अलग्गै योजनासहित बजेट ल्याउने तयारीमा जुटेको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाममा सांसदलाई बजेट उपलब्ध गराउने तयारीमा प्रदेश सरकार जुटेको हो। कार्यक्रम अन्तर्गत प्रत्यक्ष निर्वाचित सांसदलाई झनै 3 करोड बजेट दिने तयारी गरिएको सत्तारूढ दल नेपाली कांग्रेसका सांसद गीता चौधरीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, कार्यक्रम नराम्रो होइन, निर्वाचन क्षेत्रको विकासका लागि विगतमा पनि यो कार्यक्रमले निरन्तरता पाएको थियो, तर निर्वाचनको मुखमा पुगेपछि अघिल्लो सरकारले यो कार्यक्रमलाई निरन्तरता नदिएको हो। उहाँका अनुसार निर्वाचित सांसदलाई 3 करोड दिन लागि हो, तर यसको औपचारिक निर्णय हुन भने बाँकी छ। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले केही दिन अगाडि सर्लाहीमा किसानले पालेको 42वटा खसी प्रहरीलाई नदिएको झोकमा चोरी पैठारीको भनेर भन्सार पठाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उहाँले मुस्लिम समुदायले पालेको उक्त खसी आफै पालेको भए पनि प्रहरीले रेसिबी साधेर फसाइएको उल्लेख गर्नुभयो। उहाँले नियन्त्रणमा लिएको खसी फिर्ता गर्न माग गर्नुभयो। उहाँले सरकारले किसानलाई गाई भैँसी र बाख्रा पालनका लागि प्रोत्साहन गर्नुपर्ने जिकिर गर्नुभयो। प्रतिनिधि सभा सदस्य रेखा यादवले नेपालीहरूलाई नागरिकहरूलाई नागरिकता नदिएर अनागरिक बनाएकोमा सरकारको ध्यान आकर्षण गराउनुभयो। भदौ 8 गतेबाट प्रदर्शनको तयारीमा रहेको फिल्म जय होको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। प्रवर्धन अभियानको घोषणा गर्दै निर्माताले बिहिबार दुई पोस्टर सार्वजनिक गरेका हुन्। पोस्टरमा कलाकार सलोन बस्नेत, केकी अधिकारी, अर्पण थापा, निशा अधिकारी र मौसे गुरुङको फिचर्स रहेको छ। पोस्टरमा चरित्र लुक सार्वजनिक गर्ने प्रयत्न गरिएको छ। मुस्ताङमा छायाङ्कन गरिएको फिल्मले त्यहाँको पात्र र उनीहरूको जनजीवनलाई दर्शाउने प्रयास गरेको छ। यस्तै अर्को पोस्टरमा अभिनेता मोसे गुरुङ र निशा अधिकारीलाई मुस्ताङको स्थानीय पहिरनमा प्रस्तुत गरिएको छ। सलोन सलिना फिल्मको ब्यानरमा निर्माण भएको फिल्मको प्रस्तुतकर्ता शोभित बस्नेत हुन्। राजकीय अधिकारी र सुरज सरकारको लगानीमा रहेको फिल्मलाई टेक पौरखी राईले निर्देशन गरेका हुन्। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा कलाकार राजु पौडेल, राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी धुर्वे सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई बुधबार पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। एसपी रेग्मीका अनुसार पक्राउ पर्नेमा मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, राजु पौडेल, पवन खतिवडा, एलिस राई, ज्वलन घरतीमगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली रहेका छन्। प्रहरीले बुधबार पनि 1 एक्स बेट मार्फत 1 अर्ब बढीको सट्टेबाजी गराउने 5 एजेन्टलाई सार्वजनिक गरेको थियो। पछिल्लो समय सामाजिक सञ्जालमा बेटिङ तथा क्यासिनो गेमिङ एपहरूको प्रचार तीव्र रूपमा हुन थालेपछि प्रहरीले यस्तो कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको तयारी थालेको छ। नेपालको मुलुकी आचार संहिता 2074 को धारा 125 मा जुवा खेल्ने वा सट्टेबाजी गर्न नहुने उल्लेख छ। सेवा सुरक्षा ग्यारेन्टी सहितको माग अगाडि सारेर आन्दोलन गर्दै आएका विद्यालय कर्मचारीले बिहिबार पनि विरोध प्रदर्शन गरेका छन्। राजधानीको माइतीघर मण्डलमा उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा चक्काजाम गर्न खोजेपछि केही शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शिक्षकहरूलाई प्रहरीले पक्राउ गर्ने क्रममा धकेला धकेल समेत भएको थियो। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीले जेठ 20 गतेबाट राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। एसिसी महिला T20 emerging teams Asia cup प्रतियोगितामा बिहिबार हुने भनिएको नेपाल र भारत बीचको खेल वर्षाका कारण रद्द भएको हो। नेपालले बिहिबार हङकङमा भारतको ए टोलीसँग प्रतिस्पर्धा गर्ने कार्यक्रम रहेको थियो, तर वर्षाका कारण खेल नै सुरु हुन सकेन। खेल रद्द भएपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। जारी प्रतियोगितामा नेपाली टोलीको यो दोस्रो खेल हो। नेपाली टोली आफ्नो पहिलो खेलमा भने पाकिस्तान एसँग पराजित भएको थियो। वर्षाका कारण पाकिस्तान र हङकङ बीचको खेल पनि हुन सकेन। नेपालले पाकिस्तानलाई 87 रनमा अलआउट गरेको थियो, तर जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 20 ओभरमा 78 रन मात्रै बनाउन सकेको थियो। नेपाली टोली 2 खेलबाट 1 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा रहेका छन्। समूह एमै रहेको भारत 2 खेलबाट 3 अङ्क जोड्दै पहिलो स्थानमा छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।